भारतमा अचम्म लाग्दो घटना, मरेको लास कङ्काल बोकेर ब्याङ्कमा पुगे आफ्ना भाइ, त्यो पनि 16 वर्षीय दिदीको लास बोकेर ब्याङ्कमा पुग्न बाध्य भए है त साथीहरू। यो आज मात्रै सामाजिक सञ्जालमा भर्खरै एकदम भाइरल भएको यो इन्डियाको यो न्युज हो तपाईँले, त्यो पनि ओडिसा भन्ने ठाउँमा यो घटेको घटना है। पटक पटक 16 वर्षीय दिदीको पैसा 20,000 ब्याङ्कमा निकाल्न जाँदा ब्याङ्कका कर्मचारीले के भन्छन् भने तेरो दिदीलाई लिएर आइज, तेरो दिदीलाई लिएर आइज भनिसकेपछि उसले रिसमै त्यो लास त्यो कङ्कालै बोकेर चाहिँ ब्याङ्कमा कर्मचारीको अगाडि लगेर थमाइदिए। हेर्नुहोस् है त, एकदम अचम्म लाग्दो घटना चाहिँ यो इन्डियाको ओडिसा भन्ने ठाउँमा घटेको रहेछ है। र हेर्नुभन्दा पहिला तपाईँले सबै ठाउँमा पुऱ्याइदिनु होला, कतिलाई थाहा छ छैन। यस्तो पनि अचम्म लाग्दो घटना पनि हाम्रै छिमेकी देश इन्डियामा पनि घट्यो होला, हेर्नुहोस् है। र के भयो त कुरा भन्दाखेरि मैले त्यहाँको बारेमा चाहिँ जान्नको लागि चाहिँ एकदम खोजेँ। आज मैले बिहानै मलाई जानकारी भइसकेको थियो। धेरै थोरै कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ म सेयर पनि गर्छु है त। त्यहाँको कारण के भएछ भन्दा ब्याङ्कका कर्मचारीले तेरो दिदीलाई लिएर आइज, लिएर आइज, लिएर आइज भनिसकेपछि चाहिँ एकदम रिसले चाहिँ उसले लास लगेर चाहिँ एकदम मरेकै हो भनेर चाहिँ एकदम त्यो रिसमै होइन उहाँले चाहिँ त्यो प्रमाणै राखिदियो क्या होइन, त्यो बिलिभै नगरिसकेपछि। र पछि चाहिँ अब प्रहरीमा त्यो केस चल्यो, चलिसकेपछि त्यो लासलाई फेरि पुनः त्यहाँ लगेर चाहिँ फेरि गरियो गाडियो भन्ने पनि खबर चाहिँ अहिले आएको छ। बाँकी खबर भने चाहिँ त्यस्तो केही अहिलेसम्म केही छैन। अब अनुसन्धान प्रहरीबाट हुँदैछ भन्दैछ। अब पक्कै पनि ती व्यक्तिले पैसा पाउँछन् पाउँदैनन् त्यो कुराहरू चाहिँ त्यति साह्रो अझै जानकारी नआएको हुनाले चाहिँ यदि तपाईँहरू इन्डियाबाट हेर्दै हुनुहुन्छ भने पनि तपाईँलाई त्यस्तो कतैबाट तपाईँले अझै अन्य ठाउँबाट पनि हेर्दै हुनुहुन्छ र केही थाहा छ भने यसको बारेमा अरूले बुझ्न सक्नुहुन्छ, कमेन्टमा लेखिदिनु होला है त। Thank you.